कङ्ग्रेचुलेसन प्रज्ञा गौतम। हाम्रो बागेश्वरीमा कक्षा 10मा अध्ययनरत प्रज्ञा गौतमले फर्स्ट वर्ल्ड योगासना च्याम्पियनसिप इन्डियामा भएको होइन, जुनमा।
म चाहिँ फर्स्ट वर्ल्ड योगासना च्याम्पियनसिपमा चाहिँ ट्रेडिसनल इन्डिभिजुअल ग्रुपमा 14 टु 18 जुनियर ग्रुपमा चाहिँ पार्टिसिपेट गरेको थिएँ। अनि त्यसमा चाहिँ धेरै कन्ट्रीहरूसँग कम्पिटिसन गरेर मैले चाहिँ सेकेन्ड पोजिसन ल्याउन सकेँ। अनि फर्स्ट चाहिँ इन्डियाबाट भएको।
त्यो च्याम्पियनसिपमा हाम्रो प्रज्ञाको कस्तो पर्फर्मेन्स भयो, कुन संस्थाबाट भाग लिएको अथवा आफ्नो पर्फर्मेन्सको बारे के भन्नुहुन्छ?
हामी चाहिँ नेपाल योग खेलकुद सङ्घबाट चाहिँ हामीलाई 44 जना एथलिटहरूलाई लग्नुभएको थियो। अनि मेरो चाहिँ ट्रेडिसनल इन्डिभिजुअल ग्रुपमा पर्फर्मेन्स थियो। अनि त्यसमा चाहिँ पाँचवटा कम्पलसरी आसन अनि दुईवटा चाहिँ अप्सनल आसन हुन्छ। कम्पलसरी आसन चाहिँ उनीहरूले दिएको आसन गर्नै पर्छ। अनि अप्सनल आसनमा चाहिँ आफूलाई जुन ग्रुपबाट सजिलो हुन्छ त्यहाँबाट चार्टबाट छान्न मिल्छ। अनि मेरो पर्फर्मेन्स चाहिँ राम्रो नै भएको थियो। अनि मैले चाहिँ सेकेन्ड पोजिसन ल्याएँ।
त्यो च्याम्पियनसिपमा कतिवटा देशले भाग लिएको थियो?
त्यो च्याम्पियनसिपमा चाहिँ 79वटा कन्ट्रीबाट 500 प्लस एथलिटहरू थियो, सबै ग्रुपहरू गरेर।
FOP2 relax. FOP.
अन्तमा केही भन्नुहुन्छ कि?
अन्त्यमा चाहिँ मलाई यो च्याम्पियनसिपमा भाग लिन सहयोग गर्नुहुने नेपाल योग खेलकुद सङ्घ अनि मेरो परिवारलाई अनि स्कुललाई, मेरो साथीहरू सबैलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
ल, आगामी यो जुन योगको यात्रामा पनि all the best.
Thank you, sir.
And follow this Facebook page and subscribe this YouTube channel. Hello, namaste everyone. This is my YouTube channel, YouTube channel for information and innovation. So like, comment and share. Thanks for watching.